आज मिति 2081 साल फागुन महिनाको 18 गते, तदनुसार इस्वी सम्वत 2025 फरवरी 3 तारिक आइतबारका दिन प्रतिष्ठानको 1230औं श्रृङ्खला सहित हामी उपस्थित भइसकेका छौँ। आइतबारे लघुकथा विमर्श कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। हाम्रो आज पनि लघुकथा वाचन र विमर्शको कार्यक्रम हुनेछ, यहाँहरूलाई जानकारी नै छ। आजको निम्तालाई स्वीकार गरेर मैले आदरणीय ममता मृदुलजीलाई निमन्त्रणा गरिसकेको छु। भित्र प्रवेश गरिसक्नु भएको छ, यहाँ मैले केही देखिरहेको छैन। उहाँ प्रवेश गरिसक्नु भएको छ भन्ने अनुमान गरिरहेको छु म। हिजो आज भइरहेको छ।
नमस्कार।
धन्यवाद, स्वागत छ अनि हार्दिक नमन पनि छ। समयमै उपस्थितिका लागि हार्दिक नमन छ। आज पनि विमर्श र को कार्यक्रमका लागि ममता मृदुलजी आइपुग्नु भएको छ। आज वाचक आइतबार आज वाचक पनि र विमर्शक पनि परिवर्तन भएको छ यो हप्ताका लागि। हामी सबैलाई थाहा छ, म अहिले विराटनगरमा छु, विराटनगरबाट वाचन गरिरहेको छु। विराटनगरमै जन्मभएकी स्रष्टा ममता मृदुल भने जागिरको सिलसिलामा अहिले काठमाडौँमा हुनुहुन्छ र काठमाडौँबाट लघुकथाको समीक्षा गर्दै हुनुहुन्छ। नेपाली भाषामा साहित्यमा निरन्तर कलम चलाउँदै आउनुभएकी एक परिचित साहित्यकार ममता मृदुलजी आजको विमर्शमा हुनुहुन्छ। आज तीनजना स्रष्टाहरूको जन्मोत्सव पनि परेको छ। भाषा साहित्यको क्षेत्रमा निरन्तर योगदान गरिरहनुभएका र हाम्रो लघुकथा प्रतिष्ठानसँग पनि नजिक रहनुभएका भाषा साहित्यसेवी निरज कोइराला, बाबुराम न्यौपाने उच्च र धनसिंह विश्वको पनि आज जन्मदिन परेको छ। म सुरुवातमा उहाँहरू तिनैजनालाई जन्मदिनको धेरै शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। ममताजी, मेरो आवाज सुनिरहनु भएको छ नि?
हजुर, सुनिरहेको छु।
अब हामी लघुकथा सुरु गर्छौँ। लघुकथा पारखीहरूलाई पनि धेरै बेर पर्खाउन उपयुक्त हुँदैन होला। के गरौँ, लघुकथा आवाज सुनिँदैछ भने मैले सुरु गरेँ त।
सुनिँदैछ राम्रो।
मैले सुनेको छु। तपाईँले र मैले भन्दा पनि श्रोता र दर्शकलाई पनि मैले सोधेको हो, उहाँहरूले राम्रो सुनेदेखि त भइहाल्यो। पहिलो लघुकथाको शीर्षक रहेको छ हिस्स बुढी, जसलाई लघुकथा प्रतिष्ठान नेपालकी एडमिन रत्ना शर्माले नै सिर्जना गर्नुभएको र रत्ना शर्माजीको यो रचना कस्तो रहेछ पढौँ है। काम छैन, काज छैन, खाने बेलामा लाज छैन, कुकुर जस्तै दिनभरि हरायो, रात पर्नासाथ ठाडो घाँटी लाएर घर पस्छ, स्वास्नी कराई। अब कराउने पालो लोग्नेको, तँलाई मात्र के काम, दिनभरि गाउँ डुल्छेस्, तिललाई पहाड बनाउँछेस्, लोग्नेका कुरा काट्न सिपालु छेस्, आफ्नो आङको भैँसी देख्दिनस्, अर्काको आङको जुम्रा खोज्दै हिँड्छेस्। दुवैको चर्का चर्की चल्यो। स्वास्नीले साडीको सबको कम्मरमा कसेर भनिन्, 12-27का कुरा नगर, म डुलेर निमेक गरेर कमाउँछु भने पो बालबच्चा पालिन्छन्, तिम्रो पारा हेर्दा जस्तो आफू उस्तै च्यापु। स्वास्नीको चर्को आवाज छिमेकीहरूका कानसम्म पुग्यो। उनीहरू झगडा छुट्याउन आए। प्रेमबहादुरले लोग्नेलाई हप्काए, बिग्रेको घरको भत्केको चाला, के बेइज्जत गरेको? निर्मलाले स्वास्नीलाई सम्झाइन्, तिमी त बुझ्छ कि लाग्थ्यो, आज त औकात देखायो, घरको कुरा यसरी सडकमा निकाल्ने, हग्नेलाई भन्दा देख्नेलाई लाज।
छिमेकीहरूको कुरा सुनेपछि लोग्नेले सम्हालिएर भन्यो, तपाईँहरूलाई हाम्रो निजी मामिलामा किन चासो, थाहा छैन लोग्ने स्वास्नीको झगडा परालको आगो। यसरी लघुकथा सकिन्छ। रत्ना शर्माजीको लघुकथा हिस्स बुढी भन्ने शीर्षकको यो लघुकथाको विमर्श गरिदिनका लागि म आदरणीय ममता मृदुलजीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज आवाजमा इको त्यस्तो लागिरहेको।
अरूहरूले कस्तो सुनिरहनु भएको छ भन्नुहोला।
आवाज कस्तो? कस्तो आइरहेछ?
मैले त राम्रै सुनिरहेको छु, अब अरूहरूले कस्तो सुनिरहनु भएको छ? सायद आवाज राम्रो आएन भनेर डिस्कनेक्ट हुनुभयो सायद। उहाँ फेरि पनि जोडिनुहुन्छ, चिन्ता नगर्नुहोला। उहाँ डिस्कनेक्ट हुनुभयो भनेर साथीहरू नबाहिरिनु होला, उहाँलाई म तुरन्तै भित्र्याउँदैछु। उहाँ एडिङ हुँदै हुनुहुन्छ, चाँडै भित्रिनुहुन्छ। त्यसबिचमा म यहाँ आउनुभएका सबैजनालाई हार्दिक स्वागत गर्दछु। शुक्र राजकुमार सबैभन्दा पहिले देखा पर्नुभएको थियो। ममता मृदुलजी पनि नमस्कार सबैमा भन्दै दोस्रो पटक देखा पर्नुभएको थियो। तेस्रोमा अक्षान्त कौडिन्य, चौथोमा दिनेश निरौला, त्यसपछि पाँचौँमा गुरुदत्त गेवाली भित्रिनु भएको थियो। सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। सायद एडिङ भनिरहेको छ। जोडिने हुनुहुन्छ। म विक्रम व्याख्याजीलाई पनि हार्दिक स्वागत गर्दछु। यसै गरी दिनेश निरौलाजीलाई पनि हार्दिक स्वागत गर्दछु। नमस्कार सबैमा भन्दै आइपुग्नु भएछ उहाँहरू। अक्षान्त कौडिन्य लेख्नुहुन्छ, प्रस्तोता र विमर्शकले एक आपसमा देखादेख नहुने रोग लागेको छ, तर हामी चाहिँ दुवैलाई देख्छौँ भनेर भन्दै हुनुहुन्छ। केही दिनदेखि यस्तो भइरहेको छ। नवीन निर्भय यादवले नवीन निर्भयको तर्फबाट सबैमा नमस्कार भन्दै हुनुहुन्छ। सप्तरीबाट हुनुहुन्छ पत्रकार नवीन निर्भय यादवलाई पनि स्वागत अनि नमन छ। राजकुमार कार्की पनि उदयपुरदेखि आइपुग्नु भएको छ, यहाँलाई पनि स्वागत। एडिङ भनिरहेको छ, आवाज अझै राम्रो आउँछ कि भनेर उहाँ बाहिरिनु भयो सायद। ममता मृदुलजी रिक्वेस्ट पठाउन भन्दै हुनुहुन्छ, उहाँले पठाउनु भएको रिक्वेस्ट आइ त रहेको छ। मैले उहाँको रिक्वेस्टलाई स्वीकार पनि गरिरहेको छु। मैले रिक्वेस्ट पठाएँ, तर मैले पठाइसकेपछि एकपल्टभन्दा बढी रिक्वेस्ट पठाउन मिल्दैन। मैले अहिले रिक्वेस्ट पठाएको छु। ममताजीकै आग्रहमा मनिष कुमार शर्मा समेत पनि आइपुग्नु भएको छ। हार्दिक नमन अनि स्वागत छ। कार्यक्रम प्रस्तोता मनोहर पोखरेल सर, समीक्षक ममता मृदुल म्याम लगायत सम्पूर्ण उपस्थितहरूमा हार्दिक नमन भन्दै हुन्छ विक्रम व्याख्या। उहाँ लेख्नुहुन्छ, तिनैजना स्रष्टाहरूमा आज परेको जन्मदिनको अवसरमा हार्दिक शुभकामना पनि व्यक्त गर्दछु भनेर जानकारी गराउँदै हुनुहुन्छ।
लघुकथा प्रतिष्ठान प्रति स्नेह राख्नुहुने भाषा साहित्यसेवी निरज कोइराला, बाबुराम नेउपाने उत्स र धनसिंह विश्वको आज जन्मदिन हो। त्यही जन्मदिनको अवसरमा विक्रम याख्याजीले पनि शुभकामना व्यक्त गरिरहनु भएको छ। मैले ममताजीलाई एक्सेप्ट गरिरहेको छु। अब जोडिनु भयो जस्तो छ।
हजुर जोडिए अब।
राम्रो आवाज पनि आएको छ। सुरु गरौँ। मैले पहिलो लघुकथा वाचन गरिसकेको छु। रत्ना शर्माको हिस्सा बुढी शीर्षकको लघुकथा थियो।
हजुर धन्यवाद। हजुरले वाचन अलिकति इको भएकोले राम्रो हुन्छ कि अलि रचना नेपाली लघुकथा स्थापित चितवन बसेर लघुकथाकार एक किसिमले रचना हामीले लघुकथा नै सम्झिन्छ। रचना शर्माले धेरै लघुकथा छैन, सञ्जालमा विभिन्न सबैलाई मनोरञ्जन रचना शर्माको पनि आकर्षण गर्ने हामी रचना साहित्य पोस्टको लघुकथा एकैचोटि भएको तिनजना खुसी लाग्छ। लघुकथामा स्थिति अलिकति फरक विकृति विसङ्गति भएको हुन्छ। उहाँले लेख्नु भएको विकृति विसङ्गति गरेको छ। यो रचना शर्माको लघुकथा हिस्सा बुढी शीर्षक रमाइलो अनुभूति खुसी लागिरहेको छ। किन बुढी किच्चा दाँत भन्ने नानीहरू गरिएको व्यङ्ग्य हो। म लघुकथाभित्र प्रवेश गर्छु। रचना शर्मा चाहिँ साहित्यमा जुन एउटा यो हिस्सा बुढी टुक्राको बिचमा गर्न पाउँदाखेरि काम बेला लघुकथाको स्थानबाटै गरिएको छ। कुनै मान्छेहरूलाई काम छैन, तर हुनुपर्छ। पेटले काम गर्छ, हातले खुट्टाले, तर भोक त जस्ता पनि यो उखान टुक्राले खान भन्ने कुरा समाजको छ भने हरायो रात बस्छ स्वास्नीका आउने भन्ने धेरै ठुलो समस्या। दुर्व्यसनीहरू अथवा एउटा आफूलाई व्यक्तिको आउने धेरै कुराहरू विकृति यो ठाडो घाटी रहिरहेका छन्। यो स्वास्नीले गराए पालो लोग्नेको एकजनाले मात्र सबैजनाले झगडा एकअर्काका कमी भनेदेखि लोग्नेले के काम त्यसलाई पहाड बनाउँछ, काट्न आफ्नो नारीले आफूले के के गर्छ कति कुरा उसको लोग्नेले यहाँ भनेदेखि दिनभरि के काम छ देखाइरहेको तिललाई पहाड आएर चाहिँ यहाँ पनि फेरि प्रयोगले लघु बनाएको छ। सबैजनाको चाहिँ साडीको उसले भोलि एउटा नारीले साडीको कम्मरमा पनि बलियो छु है, कमजोर छैन भन्ने प्रमाण हो यो। बोल्नुपर्छ साडीको सबको कम्मरमा यो आवाज बुझिँदैन,
आवाज बुझिएन भन्ने कुरा आइरहेको छ।
आवाज किन बुझिएन?
प्रविधिले सायद च्यार च्यार गरिरहेको छ, आवाज इको आइरहेको छ। इको आएको कारणले गर्दा कोठा पनि परिवर्तन गरेर अर्को सुनसान कोठामा आएँ।
होइन, यस्तो छ हजुरको यो ऊबाट अरू कसैले पनि खोल्नु भएको छ कि जोडिनु भएको छ?
अरू जोडिनु भएको छैन। मैले फेरि राम्रै सुनिरहेको छु, अरूहरूले चाहिँ नि राम्रो बुझिएन भन्दै हुनुहुन्छ।
होइन, अब त्यो खै अब त्यो मलाई यो विषयमा आइडिया छैन।
यो प्राविधिक गडबडी हो। मेरो आवाज पनि ठिक सुनिरहेको छु, यहाँको आवाज पनि ठिक सुनिरहेको छु।
यस्तो पनि हुनसक्छ, जस्तो हजुरको कोठामा मात्र अथवा त्यहाँ अरू कसैले पनि यो लाइभ खोलेर हेरिराख्नु भएको छ कि?
मैले चाहिँ मेरो कोठामा होइन, मेरो घरमै कोही पनि छैन, म एक्लै छु।
अब मैले पनि खोलेको छैन, किन यो आवाज बुझ्न सकिरहेको छैन। यो प्राविधिक
यो घरमै मेरो एक्लो बसाइ छ,
हजुर,
यो घरमै एक्लो बसाइ छ मेरो।
अब यो प्राविधिक कति कुरा हामीले जान्ने होइन, अनि अब यसरी थाहा हुँदैन हामीलाई पनि। प्राविधिक कुरा त मैले झन् केही नै जान्दिनँ,
त्यही त,
अनि त्यसले गर्दाखेरि पनि होला।
भन्दै हुनुहुन्छ। मेरो आवाज चाहिँ छ, ममताजीको चाहिँ नि प्रश्न उठ्न सकिनँ भन्दै हुनुहुन्छ।
धन्यवाद। मेरो
दिदीको आवाजमा इको धेरै आयो, कुनै पनि शब्द प्रष्ट सुनिएन भन्दै हुनुहुन्छ दिनेशजीले पनि, विक्रमजीले पनि।
हजुर,
त्यता अरू कुनै त छैन नि खुलेको, अर्को साउन्ड अथवा अर्को मोबाइल, ल्यापटप के गरौँ? यहाँले बोल्नु त अब ममताजी एकपल्ट म ट्राई गर्छु, यहाँले बोल्नु त।
मैले बोलेको राम्रो अब भयो? हेर्नु त, हजुरको साउन्ड ऊ भएको छ बन्द। हजुर
बन्द गर्दाखेरि राम्रो आउँछ कि भनेर मैले साउन्ड बन्द गरेँ।
आएको छ अब? कस्तो आएको छ भन्नु होला, अनि बल्ल म बोल्छु। रचनाजी, हजुरले भन्नुहोस् त कस्तो आएको छ अब आवाज? अब त खै मैले त थाहा पाइनँ फेरि।
अब राम्रो आउनु पर्ने हो, मैले आवाज बन्द गर्दाखेरि आउँछ कि?
त्यही त, अब कस्तो आएको छ भन्नुहोस् त भनेको यहाँ मैले थाहै पाइरहेको छैन। मेरो अब अहिले चेक गर्दा अब राम्रो आयो भन्दै हुनुहुन्छ। अब म बोलौँ? अब प्रश्न आयो भनेर भनिराख्नु भएको छ। हजुरको र मेरो एकैचोटि भएर के के प्रविधिको कुरै नबुझिने भयो अलिकता। अब म यो आधासम्म पुगेकी छु, म त्यहीँबाट सुरु गर्छु। जब एउटा नारीले कम्मरमा चाहिँ साडीको सबको बाँध्छिन्, त्यसपछि उनले चाहिँ म पनि कम छैन है कोही भन्दा भन्ने एक किसिमको उनीमा एउटा साहस आउँछ, आँट आउँछ र हिम्मत आउँछ, जसले गर्दाखेरि चाहिँ ऊ पनि कम छैनन् है भन्ने भाव यो सारीमा, त्यो सारीको सबको कम्मरमा बाँधेपछि बुझिन्छ, भन्नु पर्दैन। भनेदेखि अब उनले कम्मरमा कसेर भनिन्, 12-27 कुरा नगर, म डुलेर निमेक गरेर कमाउँछु, अनि पो बालबच्चा पालिन्छन्, तेरो पारा हेर्दै जस्तो छ, जस्तो आफू उस्तै च्यापु। एउटा खराब पुरुषलाई चाहिँ पुरुषले लगाएका आरोपको उनले प्रतिकार गरेकी छिन्, जस्तो आफू उस्तै च्यापु। फेरि पनि यहाँ उखान टुक्रा जोडिएको छ, किनभने उनले चाहिँ गाउँघर सबै डुलेर पनि आफ्नो बच्चाहरूको लागि, आफ्नो सन्तानको लागि उनले काम गरेर कमाएर ल्याएर एउटा सक्षम नारी रहेछिन् भन्ने कुरा पनि यो लघुकथाको पेटले बोलेको छ। एउटा सक्षम नारीले घरबाट बाहिर ननिस्किकन, अर्थ उपार्जन नगरिकन आफ्ना बालबच्चालाई कसरी हुर्काउने त भनेर शब्दले उनीले प्रतिकार गरेकी छिन् भनेदेखि उनी जस्तो आफू उस्तै च्यापु। ऊ चाहिँ ठाडो घाँटी लाएर आएर अनि श्रीमतीलाई पनि आरोप लगाइरहेको अवस्थामा उनले त्यसको जवाफ दिएकी छिन्। श्रीमतीको उसको स्वास्नीको चर्को आवाज छिमेकीहरूको कानसम्म पुग्यो। हुन पनि हो, साह्रो बोलेपछि त सबैजनाले सुन्नु नै हुन्छ, कानसम्म पुग्यो र उनीहरू आएर चाहिँ झगडा छुटाउनलाई आएका छन् र प्रेमबहादुरले लोग्नेलाई हप्काए, बिग्रेको घरको भत्केको चाला। फेरि उखान यहाँ प्रयोग गरिएको छ भनेदेखि चाला के बेइज्जत गरेको भनेर श्रीमानलाई सम्झाइरहेका छन्। यसरी हल्ला गर्नु हुँदैन, मिलेर बस्नुपर्छ समाजमा। हल्ला गर्यो भनेदेखि चाहिँ बिग्रेको मान्छेको चाहिँ जस्तो बिग्रेको घरको भत्केको चाला भन्ने एउटा घर बिग्रेको यस्तो हुन्छ भन्ने फेरि पनि यहाँ उखान टुक्रा प्रयोग गरिएको छ भनेदेखि सम्झाउन खोजिएको छ एउटा पुरुषलाई। निर्मलाले स्वास्नीलाई सम्झाइन्, तिमी त बुझक्की लाग्थ्यौ, एकछिन अलिकति नराम्रो साह्रो आवाज बोल्ने बित्तिकै लाग्थ्यौ भन्ने प्रयोग गरिन्छ भनेदेखि उनको बुझक्कीपन, उनले गरेका सबै कामहरू अलिकति साह्रो बोल्दाखेरि नै घटेको छ, हराएको छ, उनका सबै गुणहरू त्यहाँ बिलाएको छ भनेदेखि तिमी त बुझक्की लाग्थ्यौ, आज त औकात देखायौ भनिएको छ। एकछिन आफ्नो श्रीमानसँग भनामन गर्दाखेरि एउटा नारीको औकात देखिन्छ त भन्ने कुरा पनि रचनाजीले यहाँ उठाउनु भएको छ। यो कुराले मलाई पनि चस्सो छोएको छ, किनभनेदेखि एउटा आइमी मान्छेले आफूले गरेको जति काम गरे पनि देखिँदैन र अलिकति साह्रो बोल्ने बित्तिकै उनको हैसियत त्यहाँ समाजले आफै तुलना गर्न थाल्छ। ऊ कस्ती छिन्, के गर्छिन् भन्ने कुरा समाजले भन्छ, उसले गरेको कर्मको चाहिँ तौलिँदैन, जाँच्दैन र भन्दैन, एक्कासी भनिदिन्छ तिमी त यस्तो यस्ती थियौ भनेदेखि, बुझकी थियौ, जान्ने थियौ भनेदेखि अब तिमीले औकात देखायौ भन्ने यो वास्तविक समाजको वास्तविकता पनि बोलेको छ। भनेदेखि घरको कुरा यसरी सडकमा निकाल्ने, घरको कुरा स्वास्नीले मात्रै सडकमा निकालेकी ती छैनन्, श्रीमानले पनि निकालेका छन्, तर श्रीमानलाई चाहिँ यो कुरा भन्न सकिएको छैन, किनभनेदेखि नारी हाम्रो समाजमा जहिले पनि दबिएकी छन् र तिनलाई नै यस्ता शब्दहरू प्रयोग गरिन्छ भन्ने कुराको हेक्का रचनाजीलाई छ। उहाँले एकदमै ध्यान दिएर यी कुराहरू लेख्नु भएको छ। उखान पनि उहाँले विचार गरेर कहाँ कस्तो उखान प्रयोग गर्नुपर्छ भन्ने विचार गरेर गर्नुभएको छ। भनेदेखि यो घरको कुरालाई सडकमा निकाल्ने, हग्नेलाई भन्दा देख्नेलाई लाज। एउटा भनाइ छ जो चाहिँ पहिला पहिला, अब अहिले त सबैतिर यो शौचालयहरू बनिसकेको छ, पहिला पहिलातिर चाहिँ त्यो जुन बाटामा हग्ने मान्छेहरू हुन्थे हामी सानो सानो हुँदाखेरि, र तिनीहरूले चाहिँ आफ्नो अनुहार चाहिँ छोपेका हुन्थे अनि हिँड्ने मान्छेलाई लाज हुन्थ्यो। त्यो हामीले बाल्यकालमा देखेको कुरा हो, तराईतिर त्यो धेरै नै देखिन्थ्यो। र त्यो हग्नेलाई भन्दा देख्नेलाई लाज भन्ने थियो, जसले चाहिँ जो त्यो त्यसरी गरिरहेछ त्यसले चाहिँ देख्दैन थियो को मान्छे बाटोबाट क्रस भएर गयो भनेर। र यो उखान अहिले यहाँ प्रयोग गरेको देख्दाखेरि हामी केटाकेटी हुँदाखेरिको बाल्यकालका अवस्थाहरूले पनि सम्झाएको छ। भनेदेखि छिमेकीको कुरा सुनेपछि लोग्नेले सम्हालिएर भन्यो, उसले सम्हालिनु पर्छ भन्ने कुराको चाहिँ हेक्का पनि छ रचनाजीलाई। किनभनेदेखि अब एक किसिमले जसले घर चलाइरहेकी नारी आक्रोशित भइ भनेदेखि यसलाई मैले सम्झाउनै पर्छ, यसलाई मैले बुझाउनै पर्छ, म झुक्नै पर्छ, किनभने मेरो गल्ती छ, कमजोरी छ भन्ने सोचेर उसले आफूले सम्हालिएको छ। सम्हालिनु भनेकै कुरा किनभने त्यो झगडा नबढाउनु हो, त्यो घरलाई अब यो घर बिग्रिन दिनु हुँदैन भनेर बुझ्नु हो र बुझेर सम्हालिएको छ। सम्हालिएर भन्यो, तपाईँहरूलाई हाम्रो निजी मामलामा किन चासो अब, किनभने अब धेरै कुरा खुल्दैछ भन्ने कुरा उसलाई थाहा छ। त्यस कारणले छिमेकीहरूलाई हाम्रो निजी मामलामा चासो नलिनुहोस्, वास्ता नगर्नुहोस् हामीलाई, हामीले जेसुकै गरौँ, तपाईँहरू केही नभन्नुहोस् भनेर उसले चाहिँ छिमेकीहरूको मुख बन्द गराउने एउटा प्रयोग गरेको छ, शब्दहरू प्रयोग गरेको छ भनेदेखि किन चासो थाहा छैन लोग्ने स्वास्नीको झगडा परालको आगो जस्तो सुकै भए पनि यो सम्बन्ध लोग्ने स्वास्नीको सम्बन्धमा प्रेम हुन्छ र झगडा पनि हुन्छ, झगडा नगरिकन परिवार चल्दैन भनेर अन्तिममा प्रयोग गरिएको जुन उखान छ लोग्ने स्वास्नीको झगडा परालको आगो, यो उखानले गर्दाखेरि धेरै बिग्रिसकेको घर पनि सम्हालिन्छ। किनभने लोग्ने स्वास्नीको झगडा त हुन्छ नै, जसको घरमा पनि झगडा नहुने लोग्ने स्वास्नी नै छैनन्, दुईटा भाँडा नट बजिकन त घरै चल्दैन भन्ने जुन एउटा उखानहरू छन्, ती उखानहरूले हाम्रो संस्कारलाई मात्रै होइन परिवारलाई पनि जोड्ने काम गरेको छ। रचनाजीको यो लघुकथाले लोग्ने स्वास्नीको झगडा भनेको सामान्य झगडा हो, अहिले समाजमा विकराल रूपमा देखिएको सम्बन्ध विच्छेदलाई चाहिँ यो वाक्य, यो उखान टुक्राले चाहिँ जोड्ने काम गरेको छ। लोग्ने स्वास्नीको झगडा भनेको त साधारण कुरा हो, त्यसलाई ठुलो बनाउनु हुँदैन, जति झगडा गरे पनि अन्त्यमा मिल्नुपर्छ भन्ने समाजलाई एउटा सकारात्मक सन्देश दिने खालको लघुकथा रहेको छ। रचनाजीले वास्तवमै समाज परिवर्तनका सोच लिएर लेख्नुभएका लघुकथाहरू धेरै राम्रा राम्रा लघुकथाहरू लेख्नुहुन्छ। मैले अघि पनि भने रचनाजीसँग मेरो चाहिँ यसरी भेट पनि भएको छैन, नभए पनि म रचनाजीलाई राम्रोसँग चिन्छु, उहाँका लघुकथाले चिन्छु, उहाँका साहित्यले चिन्छु र उहाँको अभिनयले चिन्छु। रचनाजीले गर्नुभएको अभिनय एकदमै साँच्चै नै दुरुस्त अभिनय गर्नुहुन्छ, कहिलेकाहीँ रमाइलो पनि लाग्छ हो नि। रचनाजी नहुनु भएको भएदेखि हाम्रो लघुकथामा केही न केही खल्लोपन हुन्थ्यो होला। उहाँले त्यो एउटा लघुकथामा रस भर्ने काम गर्नुभएको छ र लघुकथाको क्षेत्रलाई अलिकति चाहिँ अगाडि बढ्नलाई मान्छेलाई उहाँको त्यो लघुकथाले र उहाँको अभिनयले पनि त लघुकथा भनेको यस्तो रमाइलो, पढ्दाखेरि पनि आनन्द दिने र समाज परिवर्तनका सोचहरू ल्याउने खालका लघुकथाहरू लेख्नुहुने भएकोले रचनाजीलाई यस्ता लघुकथाहरू सधैँभरि पढ्न पाइरहँ र समाज परिवर्तनका सोचहरू लिएर लेख्नुभएका तपाईँका लघुकथाहरूलाई धेरै धेरै धन्यवाद भन्दै मैले अब अघि पनि धेरै समय उभइसकेको छ भन्दै अब अर्को लघुकथाको लागि मनोहर सरलाई अनुरोध गरेँ।
मेरो आवाज बन्द थियो क्यारे है?
हजुरको आवाज बन्द।
मैले यत्रो बिर्सेछु। धेरै मिठो समीक्षाका लागि हार्दिक धन्यवाद ममताजी। अहिले भर्खरै हामीले हिस्सा बुढी शीर्षकको रत्ना शर्माको लघुकथा वाचन गऱ्यौँ। निश्चित रूपमा परालको आगो हुर्र बल्छ र एकैछिनमा भस्याक भुसुक निप्छ, लोग्ने स्वास्नीको झगडा पनि परालको आगो जस्तै हो भन्ने सन्दर्भसहित टुङ्गिएको लघुकथा थियो हिस्सा बुढी। यसको मिठो समीक्षाका लागि हार्दिक धन्यवाद छ। म दोस्रो लघुकथा पढ्नुभन्दा अगाडि केही व्यक्तित्वहरू जो हामीलाई स्नेह प्रदान गर्न यहाँ आउनुभएको छ उहाँलाई स्वागत र सम्मान गर्छु। उमाना दाहालजी हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। अहिले चेक गर्दा राम्रो आयो, अब राम्रो आयो भनेर रत्नाजी, दिनेशजी, विक्रमजी लगायतले भन्दै हुनुहुन्छ। एन्जेल निलु पनि हाम्रो एडमिन आइपुग्नु भएको छ, हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। ध्रुवराज थापा पुरुष आइपुग्नु भएको छ, हार्दिक नमन भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमन छ। शुक्रराज कुमार हार्दिक नमन भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमन छ। बिमला देवजी शुभकामना भन्दै हुनुहुन्छ, अपनों के स्वागत है। बिमला देवजी सप्तरीकै छथिन, साहित्य सेवी छथिन। ममता मृदुल आवाज आएन भनेर लेख्नु भएको अहिले देख्दैछु। मनोहर सरको आवाज छैन, अघिकै कुरा हो यो। सरलाई सुनिएन त भन्दै हुनुहुन्थ्यो, यो अघिकै कुरा हो। एकैछिन नसुन्दा पनि साथीहरूको धेरै चाहिँ टिप्पणी आइसकेको रहेछ। देवीपन्थी सर पनि म्युट छ भनेर जानकारी गराउँदै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। यति धेरै तारिफको योग्य छैन है म त, जे भए पनि लघुकथा भन्दा समीक्षा निकै गहन लाग्यो, मिठो मम खाइयो भनेर उहाँले मनोहर र ममता मृदुललाई जोडेर सायद मम लेख्नु भएको भन्ने मैले अन्दाज गरेँ। नारायण कोइरालाजी हामीलाई हेरिरहनु भएको छ। आज लक्ष्मणजी चाहिँ नि लक्ष्मण सीता गेवाली भनेर देखिनु भएको छ। सधैँ लक्ष्मण गेवाली भनेर देखिनुहुन्थ्यो, रूपन्देहीकै लक्ष्मण गेवाली हुनुहुन्छ भने आज नाम परिवर्तन गर्नुभएको जस्तो लाग्यो। लक्ष्मणसँग त उर्मिला जोडिनु पर्ने, यहाँ सीता जोडिएको रहेछ। जनकका भाइ कुशध्वजको छोरी उर्मिलाको बिहा चाहिँ नि लक्ष्मणसँग भएको थियो, रामको चाहिँ नि सीता थियो, तर यहाँ लक्ष्मणसँग चाहिँ नि सीता गेवाली जोडिँदै आइपुग्नु भएको छ। म हार्दिक स्वागत र नमन गर्छु र दोस्रो लघुकथातर्फ अगाडि बढ्न गइरहेको छु। दोस्रो लघुकथा दिनेश निरौलाजीको लघुकथा रहेको छ। हामीलाई हेरिरहनु भएको छ दिनेशजीले, पक्कै पनि अन्तिम समयसम्म रहनुहुनेछ। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रम मन परेको छ भने लाइक पनि गरिदिनका लागि र लघुकथा सर्जकहरूलाई प्रोत्साहन गर्नका लागि सेयर पनि गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र दोस्रो लघुकथा दिनेश निरौलाजीको कोडीको पाउ शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। मौकामा हिरा फोड्नु, बेमौकामा कौडी नछोड्नु, रमेशजीले घोषणा गरे। आजको इन्धन, लजिङ, फुडिङ लगायत सबै खर्च म बेहोर्ने भएँ। झोलेहरूले पर ताली बजाए। उल्फाको धन फुपूको श्राद्ध। कसैले 4-5 पटकसम्म गाडीमा तेल भरे, कसैले एक हप्ताको दारू र सितन जगेडा गरे। आजका लागि अपु केही थिएन। कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो। नेताले मुस्कुराउँदै भने, गुणको बदला गुण तिरौँला, काम परेको बेलामा सम्झनु। अनि उनी आफ्नो बाटो लागे। रमेशजीले जम्मा खर्च हिसाब जोडे, 15 लाख सकिएछ। श्रीमतीतर्फ फर्केर मुस्कुराउँदै भने, मानो रोप्नुपर्छ मुरी फलाउन, 15 लाख लगानी गरे, अब 15 करोडको फाँटको मुद्दामा मेरो जित पक्का छ। यो वार्ता चुपचाप सुन्दै गरेको उनका एकमात्र छोराले निराश हुँदै भन्यो, गाई मारेर गधा पोस्नुभयो, आफ्ना भाइहरूलाई अंश नदिन यो कोडीको पाउ मोल्नुभयो, म आजैदेखि यो घरमा बस्दिनँ। कथा सकिन्छ। चिसङ्खुगढी 1 ओखलढुङ्गा, हाल विराटनगर एयरपोर्टबाट दिनेश निरौलाजीको कोडीको पाउ शीर्षकको लघुकथा मैले वाचन गरेँ। यसको पनि समीक्षाका लागि मैले आदरणीय ममताजीलाई हार्दिक अनुरोध गर्दछु।
अब मेरो आवाज सुनिएको छ? अब सुनियो होला, हजुरले बन्द गर्नुभयो। दिनेश निरौला नेपाल प्रहरीमा कार्यरत एकजना देशको रक्षक हुनुहुन्छ। उहाँले राज्यलाई एउटा सुरक्षा दिने, हामी सबैलाई सुरक्षा दिने काम गरिरहनु भएको छ। चिसङ्कु गढी ओखलढुङ्गामा जन्मिएर हाल विराटनगर एयरपोर्टमा कार्यरत हुनुहुन्छ। मैले भर्खरै केही दिन अगाडि थाहा पाएकी थिएँ, म पनि एयरपोर्टमै छु भन्नुभएको थियो। त्यो बेलामा दिनेश निरौला सरले भन्नुहुँदाखेरि म काठमाडौँ आइसकेकी थिएँ, जसले गर्दाखेरि उहाँसँग भेट्न सकिनँ र फेरि पनि भेट्न सकिन्छ। र पहिला सुरुमा धेरै लगभग 5-6 वर्ष अगाडि होला दिनेश निरौला सरसँग मेरो एयरपोर्ट मोडमै भेट भएको थियो र उहाँलाई मैले मेरो लघुकथा सङ्ग्रह त्यो बेलामा सेलाएको सयपत्री दिन पाएकी थिएँ। त्यो नै हाम्रो पहिलो भेट थियो सायद। त्यसपछि फेरि बिचमा एकचोटि भेट भयो जस्तो लाग्छ मलाई, त्यति राम्रोसँग ऊ भएन। र दिनेश निरौलाको लघुकथा मैले पढिरहन्छु, मैले प्राय धेरैजनाको लघुकथा पढ्छु, जसमध्ये पनि दिनेश निरौलाको लघुकथामा पनि एउटा बेग्लै खालको आकर्षण छ। उहाँले लघुकथा लेखेका लघुकथाहरूमा समाज छ, जुन विकृति विसङ्गतिहरू हुनु हुँदैन है भनेर आवाज पनि उठाइरहनु भएको छ। म अब लघुकथाभित्र प्रवेश गर्दैछु। कोडीको पाउ लघुकथाको शीर्षकै यस्तो छ कि कोडीको पाउ कस्तो हुन्छ त भन्दाखेरि यसै त कोड लागेको मान्छे, त्यसमाथि पनि उसको पाउ भन्ने कुरा यो लघुकथाले बोल्न खोजेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई यो मिठो समीक्षाका लागि। दिनेश निरौलाजीले पनि सुनिरहनु भयो। के चलाउन थाल्नुभयो के हो? अफ गर्नु होला। रत्न शर्मा, त्यो उखानले त सबै फुपूहरू उर्लेर विरोध गर्न आउलान् भनेर भन्दै हुनुहुन्छ। सबै कथाकारहरूमा हार्दिक अभिवादन भन्दै हुनुहुन्छ विमला देवजी। तुलसी पण्डित पनि नमन सबैमा भन्दै नमस्कार भन्दै हुनुहुन्छ। आहा आभारी भए भनेर विमलाजीले पनि यहाँहरू सबैजनालाई धन्यवाद। अब म तेस्रो लघुकथातर्फ वन्दना घिमिरेजी, कल्पना भण्डारीजीलाई पनि म देखिरहेको छु। यहाँहरूलाई पनि हार्दिक स्वागत छ। सुस्मिता खड्का कटवाल पनि आज हेर्न आइपुग्नु भएको छ। रुप्नीबाट हुनुहुन्छ उहाँ, उहाँलाई पनि हार्दिक स्वागत छ। सुजित कुमार पोखरेल पनि हेरिरहनु भएको छ। देवी पन्थीजी हामीलाई हेरिरहनु भएको छ। सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। श्रीप्रसाद पोखरेलजी, विक्रम व्याख्याजी, एन्जेल निलुजी, दिनेश निरौलाजी, लक्ष्मण सीता गेवालीजी, रत्न शर्माजी लगायत धेरैजना हामीलाई निरन्तर हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै म तेस्रो लघुकथातर्फ अगाडि बढ्न गइरहेको छु। तेस्रो लघुकथा चाहिने प्रेम पुनः मगरको रहेको छ। लघुकथाको शीर्षक संस्कार भन्ने रहेको छ। लघुकथा संस्कार पोस्ट गर्न खोज्दा अर्कै पोस्ट भएछ। म संस्कारलाई पनि पोस्ट गर्दैछु। यहाँहरूले मेरो आवाज सुन्नमा अप्ठ्यारो छ भने पढेर पनि थाहा पाउनुहुनेछ। लघुकथा संस्कार यसरी सुरु हुन्छ, जसलाई प्रेम पुनः मगरले लेख्नु भएको। बाँदरका हातमा नरिवल बित्यासै पारेछन् नि हाम्रा भान्जाले। दाजु रामबहादुर मुरमुरिएको देखेर सँगै चिया पिइरहेका श्यामबहादुरले सोधे, के भयो दाजु? रामबहादुरले लामो सास फेरेर भने, पेट भर्ने दाना छैन, के जातिमा लाउने तेल। हेर न भान्जाको जिद्दी, विदेशमा मजदुरी गरेर बाँकी खर्च जुटाउनै मुस्किल छ, त्यसमाथि ऋण गरेर किनिदिएको बाइक चकनाचुर बनाए। धन्य मान्ने उनी केही भएनन्, श्यामबहादुरले गम्भीर हुँदै भने। सोद्धा एकदमै दुःख लाग्छ। भान्जा भान्जीलाई सही संस्कारको कमी पक्कै भयो। आफै 10 फेल, अनि भान्जीले पनि त अस्ति मास्टर्स गर्दै गरेकी साथी विरुद्ध निकै तितो ओकलिन्। चियाको चुस्की लिँदै उनले भने, नमच्चिने पिङको 100 झड्का। ढोरपाटन 4 बागलुङ, हाल पोखराबाट हुनुहुन्छ प्रेम पुनः मगरजी। उहाँले लेख्नु भएको लघुकथा थियो संस्कार। यो संस्कारको पनि समीक्षाका लागि मैले ममताजीलाई हार्दिक अनुरोध गरेँ।
लघुकथामा उखान यो सप्ताह चलिरहेको लघुकथा प्रतिष्ठानको यो एउटा उत्सव नै हो। यो उत्सवमा उखानले चाहिँ धेरै लघुकथाहरूलाई उजिल्याउने काम गर्छ भन्ने कुराको पनि यहाँ प्रमाणित भइसकेको छ। हामीले उखानले चाहिँ लघुकथालाई उजिल्याउने काम गर्छ भनेर नयाँ लघुकथाकारहरूले सिक्ने पनि मौका पाइराख्नु भएको छ। यो सप्ताहव्यापी जुन उखान हालेर लेखिएका लघुकथाहरूले पनि धेरैजनालाई हौसला दिइरहेको छ, एउटा खुसी पनि लागिरहेको छ, किनभने हामीले पनि धेरै लघुकथामा उखानहरू हाल्छौँ र यसले गर्दाखेरि लघुकथालाई त्यो कसी लगाउने काम पनि गरेको छ।
उखानले गर्दाखेरि। र अब प्रेम पुन मगरले लेख्नुभएको लघुकथाहरू मैले 5-6 वर्ष अगाडिदेखि नै पढेर आइरहेकी छु। जति बेला सामाजिक सञ्जालमा म भर्खरै लघुकथाको क्षेत्रमा लागिरहेको थिएँ, प्रेम पुन मगरले पनि त्यति बेलै सायद उहाँको र मेरो ऊ चाहिँ यो लघुकथा एकअर्काको लघुकथा पढ्थ्यौँ हामीले। र प्रेम पुन मगरसँग त्यति बेला पनि मैले धेरैचोटि कुरा पनि गरेकी छु र उहाँको लघुकथाको मैले 4-5 वटा लघुकथाको समीक्षा पनि गरिसकेकी छु। प्रेम पुन मगर उहाँ चाहिँ अब बागलुङ ढोरपाटन 4मा बसेर घर भएर पोखरामा हाल उहाँको परिवारसहित पोखरामा बसिरहनु भएको छ भने उहाँले लेखेका लघुकथाहरू पनि समाजका विकृति विसङ्गतिहरूलाई केलाउने काम गर्छ, जसले गर्दाखेरि समाजमा यो कुरा ठिक हो अथवा यो कुरा होइन भन्ने कुरा जसलाई थाहा हुँदैन यो गल्ती के हो भन्ने कुरा त्यो देखाउने काम पनि लघुकथाहरूले गरिरहेको हुन्छ। हाम्रो प्रेम पुन मगरले लेखेका लघुकथाहरू धेरै चाहिँ यस्ता लघुकथाहरू छन् जसले गर्दाखेरि कहिलेकाहीँ रमाइलो हो त नि यति राम्रो लेख्नुभएछ भनेर तारिफ गर्न पनि नपाइरहेको अवस्थामा आज उहाँको बारेमा बोल्न पाएको छु, खुसी नै लागेको छ। बाँदरको हातमा नरिवल लघुकथा यसरी सुरु भएको छ। संस्कार लघुकथाको शीर्षक छ र यो शीर्षकले एउटा समाजकोमा कस्तो संस्कार र संस्कृति हुनुपर्छ भन्ने कुरा पनि बताउन खोजेको छ भने लघुकथा चाहिँ बाँदरको हातमा नरिवल भनेर सुरु गरिएको छ उखानले नै। बित्यासै पारेछ नि हाम्रा भान्जाले। त्यो बाँदरको हातमा नरिवल दिने भनेपछि त पक्कै पनि त्यो राम्रो कुरा चाहिँ खराब व्यक्तिको अथवा खराब उसको हातमा परिसकेको छ भन्ने कुरा लघुकथाले सुरुमै बोलेको छ। दाजु रामबहादुर मुरमुरिएको देखेर सँगै चिया पिइरहेको श्यामबहादुरले सोधे, के भयो दाजु, किन कसको कुन चाहिँ बाँदरको हातमा नरिवल छ त भनेर उनी मुरमुरिएको देखेर चाहिँ आफ दाजुसँगै प्रश्न सोधेका छन् भने रामबहादुरले लामो सास फेरेर भने, पेट भर्ने दाना छैन, के जातिमा लाउने तेल। यहाँ फेरि अर्को उखान प्रयोग गरिएको छ, किनभने पेटमा वास्तवमै पेटमा दाना नभएपछि त्यो तेलको कुनै महत्त्व हुँदैन भन्ने कुरा पनि छ। भने आफूले नै केही कर्म गरेर आफ्नो गर्न नसक्ने मान्छेले चाहिँ त्यसै बेफाकमा सम्पत्ति उडाउनु हुँदैन भन्ने कुरा यसले बताउन खोजेको छ। किनभने त्यो तेल सुगन्ध आउने तेलको बाहिर जब पेटै खाली छ भने त्यो सुगन्धित तेलको कुनै पनि महत्त्व हुँदैन भन्ने कुरा भन्न खोजिएको छ। हेर न भान्जाको जिद्दी, विदेशमा मजदुरी गरेर बाँकी खर्च जुटाउन मुस्किल छ, त्यसमाथि पनि ऋण गरेर किनिदिएको बाइक चकनाचुर बनाए। आफूले कमाएर मेहनत गरेर कमाएर किनेको सामानको धेरै मोल महत्त्व हुन्छ, त्यसको भ्यालु हुन्छ र यो चाहिँ यसरी बिगार्नु हुँदैन भनेर जतन गरिन्छ भनेदेखि ऋण काटेर अर्काले किनिदिएको चिजको चाहिँ त्यति महत्त्व हुँदैन र त्यसले त्यो कमाउनलाई कति गाह्रो हुन्छ भन्ने कुरा थाहा हुँदैन भन्ने कुरा यहाँ व्यक्त गर्न खोजिएको छ। भनेदेखि धन्य मान्य उनी केही भएनन्, अझै उनलाई केही भएन, बाइक मात्रै भत्कियो, उनलाई चोटपटक लागेको भए झन् के हुन्थ्यो भन्ने उनले चिन्ता पनि व्यक्त गरेका छन्। सम्पत्ति धन मात्रै ठुलो कुरा होइन, ऋण मात्रै ठुलो कुरा होइन, शरीर पनि सकुशल हुनुपर्छ भन्ने कुराको भाव व्यक्त गरिएको छ। भने श्यामबहादुरले गम्भीर हुँदै भने, सोच्दै एकदमै दुःख लाग्छ, वास्तवमा दुःख लाग्छ, यस्ता कुराहरू सुन्दाखेरि नै दुःख लाग्छ, सोच्दाखेरि नै दुःख लाग्छ। बा कसैले पनि गलत काम नगरोस् भन्ने लाग्छ भनेदेखि आफ्ना भान्जा भान्जीलाई यही संस्कारको पक्कै पनि कमी भयो भन्ने कुरा चाहिँ हामीले राम्रो संस्कार दिन सकेनौँ, भान्जा भान्जीलाई राम्रो कुराको दिन सकेनौँ। यदि दिन सकेको भएदेखि उनीहरू संस्कारी हुन्थे होलान्, यसको मोल थाहा पाउँथे होलान् भन्ने कुरा यहाँ व्यक्त गर्न खोजिएको छ। भने यो संस्कार चाहिँ हामीले समाजमा वास्तवमै संस्कार भन्ने कुरा हरेक घरबाट, हरेक परिवारबाट, समाजबाट दिनैपर्छ भन्ने कुरा व्यक्त गरिएको छ। अनि त्यसपछि फेरि यो संस्कार कम के भयो भनेर यति मात्रै होइन, भान्जाको कुरा मात्रै होइन, आफै 10 फेल अनि भान्जीले पनि त अस्ति मास्टर्स गर्दै गरेकी साथी विरुद्ध निकै तातो उकलिन्। त्यहाँ भान्जा मात्रै बिग्रिएका छैनन्, त्यहाँ भान्जाले मात्रै देखिएको यो गलत बाटोमा हिँडेका छैनन्, भान्जी पनि आफै 10 फेल पढ्न छोडेर अर्काको नराम्रो कुराहरू गरिरहेकी छिन्, तिनले यो गलत गरिरहेकी छिन् है, यो गर्नु हुँदैन है, भनेर चाहिँ भान्जीले बोलेको कुरालाई पनि मामाले चिन्ता व्यक्त गरिएको छ। भनेदेखि मास्टर्स पढिरहेकी आफ्नी साथीको बारेमा उनले नराम्रो कुरा भन्नु हुँदैन थियो, एउटा संस्कार चाहिँ हामीले दिन नसकेकै हो भन्ने भाव व्यक्त गरिएको छ। भनेदेखि चियाको चुस्की लिँदै उनले थपे, नमचिने पिङको 100 झट्का। यो उखानले लघुकथा अन्त्य गरिएको छ। भने जसले केही गर्दैन त्यसले चाहिँ अर्काको कुरा गर्छ, नराम्रा कुराहरू गर्छन्। जुन पिङ मचिन सक्दैन त्यसको झट्का धेरै हुन्छ भन्ने कुरा हामीले चाहिँ सुनिराखेको उखान हो। र नमचिने पिङको 100 झट्का, जसले केही गर्दैन उसले ऊ धेरै उफ्रिन्छ। जस्तो नाच्नु नजान्ने मान्छेको आँगन टेढो भन्ने उखानहरू जस्तै नमचिने पिङको 100 झट्का, यस्ता उखानै उखानै उखान उखानै उखान सुन्दै जाँदाखेरि कहिलेकाहीँ कस्तो रमाइलो लागिरहेको बेलामा अहिले त यति धेरै उखानै उखानको यो सप्ताह रूपमा जुन प्रयोग गरेर चाहिँ लघुकथालाई एउटा उत्सवमय बनाइरहनु भएको लघुकथा प्रतिष्ठानका सम्पूर्ण टिमको यो कार्य असाध्यै नै प्रशंसा योग्य छ। हामी सबैले यो उहाँहरूको यो कामलाई चाहिँ खुलेर मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। र आज अगाडि नै अलिकति हामी जोडिनलाई प्राविधिक कठिनाइ भएकोले धेरै समय लागिसकेको भएकोले मैले धेरै समय लिँदिनँ। र आज पढिएका तिनटै लघुकथामा यति यति धेरै मिलाएर लघुकथामा उखानहरू प्रयोग गरिएको छ, जसले गर्दाखेरि चाहिँ एउटा डल्लो चाहिँ धातुलाई गहना बनाउने काम गरेको छ यो उखानले। किनभने लघुकथा लेख्दै जाँदाखेरि एउटा सुरु गर्दाखेरि एउटा डल्लो धातु थियो जसलाई चाहिँ पिटेर पिटेर रचना शर्माले, प्रेमपुन मगरेलले र दिनेश निरौलाले त्यसलाई पिटेर सुन्दर गहनाको स्वरूप दिनुभएको छ, जसले गर्दाखेरि हामीले त्यो गहना लगाएर धेरै यस्ता यस्ता ठाउँहरूमा जान सक्छौँ, जसको प्रयोगले गर्दाखेरि हामी साँच्चै नै समाजमा एउटा राम्रो संस्कार र संस्कार अनि त्यसपछि हाम्रा सन्तानहरूलाई र समाजका विकृति विसङ्गतिहरूलाई सुधार्न सक्छौँ भन्ने सन्देश दिने उखान टुक्काहरूका साथमा आएको लघुकथाकारहरू सबैजनालाई एकमुष्ट धन्यवाद भन्दै म लघुकथा प्रतिष्ठानका पदाधिकारीहरूप्रति पनि आभार व्यक्त गर्दै मेरा कुराहरूलाई यही टुङ्ग्याउँछु। धन्यवाद। मनोहर सर, हजुरको आवाज आइरहेको छैन।
ओहो, मैले बिर्सेँ। धेरै धेरै धन्यवाद ममता मृदुलजीलाई। यहाँले हामीले लघुकथा प्रयोग गरेका उखानहरू, के अरे उखान प्रयोग गरेका लघुकथाहरू वाचन गऱ्यौँ। ममताजीले पनि समीक्षाका क्रममा उखान नै प्रयोग गरेर विमर्श गर्नुभयो साह्रै सुन्दर ढङ्गले। यसका लागि हार्दिक हार्दिक धन्यवाद छ। लघुकथा प्रतिष्ठान नेपाल लघुकथामा नयाँ नयाँ प्रयोग गर्दै गइरहेको छ। विभिन्न अवसरमा विभिन्न फरक फरक ढङ्गको लघुकथालाई हामीले प्रोत्साहित गर्छौँ र समय क्रम अनुसार समय अनुरूप हामीले लघुकथाहरूलाई चाहिँ नि प्रोत्साहित र प्राथमिकता दिने गर्छौँ। यसपल्ट चाहिँ नि हामीले लघुकथामा उखानको प्रयोग गरेर चाहिँ लघुकथालाई प्रोत्साहित गर्ने गऱ्यौँ र यसले धेरै हराउँदै गएको लघुकथाहरूको पनि संरक्षित हुन्छ, संरक्षण हुन्छ भन्ने लाग्छ।
तथापि पनि कतिपय लघुकथाहरू चाहिँ नि कालजयी छन् र संरक्षण गर्ने खालकै छन् भने कतिपय लघुकथाहरू चाहिँ नि जाति, भाषा, धर्म र लिङ्गलाई हेलो होचो दुर्व्यवहार गर्ने, अपमान गर्ने ढङ्गका उखानहरू पनि छन्। त्यस्ता उखानहरूलाई चाहिँ नि हामीले समाप्त गर्दै प्रगतिशील उखानहरूलाई चाहिँ नि जीवित पार्दै लैजानुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो। यस सन्दर्भमा लघुकथामा उखानको प्रयोग गरेर आज तीनवटा लघुकथाहरू वाचन भए। रत्ना शर्माको हिस्सा बुढी शीर्षकको लघुकथा, दिनेश निरौलाजीको कोडीको पाउ शीर्षकको लघुकथा र प्रेम पुन मगरको संस्कार शीर्षकको लघुकथा। तिनैजना लघुकथाकारहरूलाई छनौटमा पर्नुभयो। उहाँहरूलाई हार्दिक शुभकामना छ र समीक्षा जस्तो गहन र महत्त्वपूर्ण जिम्मेवारी अति व्यस्तताका बावजुद पनि निर्वाह गरिदिनु भयो समीक्षाको भूमिका। त्यसका लागि सबैजना लघुकथाकारहरूको तर्फबाट, लघुकथा प्रतिष्ठानको तर्फबाट पनि ममता मृदुलजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। त्रिपुरा खरेलजी पनि शुभकामना भन्दै हुनुहुन्छ। रविन्द्र कोइराला पनि आउनुभएको छ। एन्जेल निलो पनि हेर्दै हुनुहुन्छ। रत्ना शर्माजी, निरज कोइरालाजी भर्खर आइपुग्नुभयो। निरज कोइरालाजीलाई हामीले अघिदेखि नै शुभकामना दिएका दिएै छौँ। रुद्र अधिकारीजी पनि आइपुग्नु भएको छ। उषा गुरुङ हामीलाई हेरिरहनु भएको छ। नन्दलाल आचार्य, दीपक लोहनीजी, केशव नेपालजी हामीलाई हेरिरहनु भएको छ। बुधन शाह पनि हामीलाई हेरिरहनु भएको छ। रोशन चौरसिया अनि शङ्कर शारदाजी पनि हामीलाई हेरिरहनु भएको छ। तुलसी पण्डितजी हामीलाई हेरिरहनु भएको छ। म सबैजनालाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी म देखिरहेको छु विश्वराज अधिकारीज्यू र योगप्रसाद उपाध्याय चापागाई पनि पछिल्लो पटक आउनुभएको छ। यहाँहरू सबैजनालाई स्वागत गर्दै, नमन गर्दै आज हामी अन्त्य पनि गर्न गइरहेका छौँ। ममताजी, केही भन्न बाँकी छ कसर पसर?
म थोरै भन्न चाहन्छु। नारी स्रष्टाहरूले नारी दिवसमा समाजका विकृति विसङ्गतिहरूलाई केलाएर लघुकथा लेखौँ, जसले समाज परिवर्तन गर्ने आँट गरोस् र नारीलाई अलिकति जस्तो रचनाजीले जस्तो साडीको चाहिँ आँचल कम्मरमा कसेर बोल्नु नपरोस्, नारीहरूले हेपिनु नपरोस् भनेर यस्ता खालका उखान टुक्काहरू प्रयोग गरेर लघुकथा लेखौँ, जसले गर्दाखेरि हामी नारीले नै समाज परिवर्तनको केही न केही गर्न सक्छौँ भन्ने सोच लिएर लेखौँ र परिवर्तन गर्ने आँट पनि गरौँ भन्दै नारी दिवसको अवसरमा सम्पूर्ण नारीहरूलाई शुभकामना र केही गर्नुहोस्, आफ्नो लागि पनि केही गर्नुपर्छ भन्ने सन्देश। हुन त रचनाजीको अगाडि म कमजोरै लाग्छ मलाई, किनभने रचनाजी सर्वगुण सम्पन्न हुनुहुन्छ, उहाँले नजानेको म केही पनि राख्दैन मलाई। रचनाजीले सबै कुरा जान्नुभएको छ, बोडीलाई पनि मान्छे बनाइदिनुहुन्छ, तरकारीलाई पनि के के बनाइदिनुहुन्छ, जे भेटो त्यसलाई हरेक कुरा बनाउने रचनाजीको अगाडि मलाई त वास्तवमै आउँदैन, तर पनि रचनाजीकोले गर्नुभएको देख्दाखेरि खुसी लाग्छ। एउटा नारीले गरेको काम, त्यसले गर्दाखेरि पनि हामी हरेक पछाडि परिएका नारीहरूलाई अगाडि ल्याउने कोसिस गरौँ, अगाडि जे गरेर पनि अगाडि बढ्ने एउटा प्रण गरौँ। धेरै नसके पनि दुईजना नारीलाई हामीले सही मार्गदर्शन दिएर अगाडि बढ्ने प्रेरणा दियौँ भनेदेखि पनि नारी दिवस सार्थक भएको मानिन्छ भन्दै मैले मेरो कुरालाई यहीँ टुङ्ग्याउने अनुमति माग्दै हजुरहरू सबैसँग अहिलेलाई बिदा चाहन्छु। फेरि पनि आउने नै छु। धन्यवाद।
धन्यवाद। अहिले पछिल्लो पटक जयप्रकाश मिश्र पनि आइपुग्नु भएको छ, लता केसी पनि आइपुग्नु भएको छ। त्रिपुरा खरेलजीले राम्रो कार्यक्रम भन्दै हुनुहुन्छ। ममताजीले नारी दिवसको चर्चा गरेर जानुभयो, सायद मौका उहाँले छोप्नुभयो। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अर्थात् 8 मार्च, जुन चाहिँ नि पहिलो पटक सन् 1911मा मनाइएको थियो अन्तर्राष्ट्रिय महिला दिवस। त्यो वर्ष चाहिँ नि अस्ट्रिया, जर्मनी, डेनमार्क, स्विजरल्यान्डहरूमा मनाइएको थियो भने अहिले संसारभरि नै अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गर्छौँ। यो दिवसलाई संयुक्त राष्ट्रसङ्घले सन् 1975मा आधिकारिक मान्यता दिएको थियो। अहिले पनि धेरै महिलाहरू दृश्य रूपमा, अदृश्य रूपमा हेलो होचो, दुर्व्यवहार, हिंसाबाट पीडित हुनु परिरहेको छ र 2025मा पनि हामीले चाहिँ महिलालाई सचेत बनाउने कार्यक्रमहरू अगाडि बढाउँ र यस्ता कार्यक्रमहरूलाई गति दियौँ भन्दै समानता, समावेशी जुन चाहिँ नि संविधानले पनि परिकल्पना गरेको छ समतामूलक समाजको, त्यो निर्माणमा नारी पुरुष सबैको समान ऊर्जा र समान हिस्सेदारी, समान योगदान र भूमिका रहनुपर्छ भन्दै आजको यो कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। यहाँहरू सबैको जय होस्, लघुकथाको जय होस्। शुभरात्रि।